बोल्ने है, बिचमा बोल्ने सबजना। इङ्ग्लिस
हस् सर।
क्लास 10 को, क्लास 10 को। सो तपाईँहरूको अब अहिलेको प्याटर्नहरू हेर्ने हो भने, यसो हेर्ने हो भने टोटल कति मार्क्स हुन्छ? 75 मार्क्स। मलाई धेरै कुराहरू थाहा छैन होइन, 5 मिनटको प्रिपरेसन छ, सो त्यही भएर भन्दैछु। 75 मार्क्सको हुन्छ कि कति मार्क्सको हुन्छ ल भन्नुहोस् त तपाईँहरू?
75 नै हो।
ओके, 75 नै हो। सो 75मा तपाईँहरूको सिन प्यासेज कति छ सिनको
15।
र अनसिन प्यासेज?
25 होला।
ओके, सो सिन प्यासेज कति? 15 भन्नुभयो है, अनि अनसिन कति भन्नुभयो?
25।
ओके, सो टोटल 25 र 15 कति भयो? 5 5 10 अनि यो 40 भयो।
40।
सो टोटल मार्क्स यहाँ 40 रहेछ होइन। सो हाम्रो मार्क्स भनेको जुन सिन र अनसिनमा 40 रहेछ। 75मा 40 मार्क्स यहीँ जाँदो रहेछ यो होइन, यो लास्टमा पढ्ने हामी 40 मार्क्स, 40मा 40 ल्याउने गरी पढ्ने, ठिक छ। अब कति मार्क्स बाँकी भयो भन्नुहोस् त? 75मा 40 घटाउनुहोस् त कति हुन्छ?
35।
35। सो 35 मार्क्समा हामी पहिला ग्रामर पढौँ, ठिक छ। कसैलाई कुनै प्रब्लम छ ग्रामरमा?
हुन्छ।
सो अब पहिला ग्रामर पढ्ने, ठिक छ।
नो।
मलाई चाहिँदै चाहिएन, यो पनि मलाई चाहिएन, डिलिट। ओके, सो पहिला ग्रामर पढौँ। सो सबभन्दा फर्स्ट च्याप्टर, फर्स्ट भनेको आर्टिकल्स। आर्टिकल्स कति मार्क्सको आउँछ? 1 मार्क्सको आउँछ हरेक पालि, हो कि होइन? हो कि नै? 1 देखि 2 मार्क्सको आउँछ। सो आर्टिकल सबजनाले ध्यान दिएर हेर्ने, सबजनाले हेरिराख्नु भएको छ। स्क्रिनमा कसैलाई प्रब्लम छ हेर्नमा?
हजुर सर।
अहिले भन्नुहोस् है, कसैलाई समस्या छ?
छैन।
छैन।
ओके, सो सबजनाले हेर्ने। कतिजना हुनुहुन्छ? 10 जना हुनुहुन्छ कि नै क्लासमा?
आउँदैछन् अरू।
ओके, सबजनालाई भन्नु ल हेर्नुहोस् आर्टिकल्स म रिपिट गर्दिनँ, यो क्लास रेकर्ड हुँदैछ, यो रेकर्डिङ प्रोभाइड गरिदिन्छु। आर्टिकल्समा सबभन्दा फर्स्टमा के बुझ्ने भन्दाखेरि अ र एनको युज बुझ्यौँ। सो अ र एन कहाँ कहाँ युज गर्ने भनेर तपाईँहरू कुनै पनि वर्ड आएको हुन्छ तपाईँहरूलाई क्वेसनमा दिएको बेला त्यसलाई नेपालीमा लेख्न प्रयास गर्नु होला। जस्तै स्कुल, जस्तै कि मानौँ बुक, BOOK book. अब बुकलाई म नेपालीमा लेख्न प्रयास गर्छु। बुकलाई के गर्छु भन्दाखेरि पख्नु राम्रो लेख्नु, BOOK book. बुकलाई नेपालीमा लेख्न प्रयास गर्नुहोस्। कसरी लेखिन्छ? ब बुक। त्यति धेरै लेख्न नआए पनि, नेपालीमा लेख्न नआए पनि गलत सलत पनि लेख्न त सकिन्छ। बुक भयो, जस्तै कि मानौँ ब्याग, BAG bag, बयाग होइन। जस्तै कि युनियन, UNION union, you. अब अगाडिको वर्ड मात्र। अब यहाँ ध्यान दिएर हेर्नुहोस्, म तपाईँहरूलाई फर्मुला बताइदिन्छु। जब जब तपाईँहरूले नेपालीमा लेख्नुहुन्छ, जब जब तपाईँले देख्नुहुन्छ कि क ख गबाट सुरु भयो त्यो वर्ड, त्यसमा अ युज हुन्छ। बुझिन्छ? बुझिन्छ गाइज?
हजुर।
जब जब हेर्ने कि मेरो वर्ड कहाँबाट सुरु भइरहेछ अ एनको युज गर्दाखेरि, जब जब क ख ग घदेखि फर्स्ट वर्ड आयो, आँखा चिम्म गरेर के लगाइदिने?
हजुर।
के लगाइदिने?
अ।
अ लगाइदिने।
अ।
क ख ग घदेखि कदेखि ज्ञसम्मको पढाउनु पर्यो। जस्तै कि म तपाईँहरूलाई क्वेसन सोध्छु है, क्वेसन सोध्छु, सबजना रेडी बस्ने। आवरमा के हुन्छ? यसलाई हावर भनिँदैन, आवर भन्छ, आवर आ। जब जब देख्ने कि अ आ इ को वर्डहरू अगाडि आउँदैछ, आवर, आबाट सुरु हुन्छ नि होइन, आवर। जब देख्ने कि अ आ इ को वर्डबाट सुरु भयो भने एन लगाइदिने। बुझिन्छ? बुझिन्छ गाइज?
हजुर हजुर।
यस।
ओके, अब क्वेसन, ल क्वेसन त्यसो प्र्याक्टिस गरौँ। ल दुई चारवटा क्वेसन लगाउँ। ल अब बुझिन्छ नि, आर्टिकल सक्यो, अब यति नै हो। अलिकति दको कुरा बाँकी छ, त्यो पनि भनिदिन्छु। त्यसपछि सर्ट फर्मको तिनवटा मात्र कुरा छ। आर्टिकल्समा हेरौँ। सबभन्दा पहिला जस्तै कि तपाईँहरूलाई example umbrella, UMBRELLA umbrella, UNIVERSITY universe. धेरै टाइम छैन, त्यही भएर थोरै टाइममा सकाउने यसलाई है। सो अम्ब्रेलालाई कसरी लेखिन्छ नेपालीमा? अ म, अबाट सुरु भयो नि, अमरेला जसरी लेख्यो भने अ म रेला होइन। अगाडिको वर्ड मात्र हेर्ने कि अगाडिको क ख ग घबाट छ कि अ आईबाट छ? क ख ग घबाट लेखेको छ कि अ आईको? यो वर्ड जुन छ अगाडिको क ख ग घको हो कि अ आईको?
आईको।
त्यही भएर एन लगाइदिने, त्यही भएर अम्ब्रेलामा एन हुन्छ। युनिभर्सिटीमा you, you भनेको क ख ग घको वर्ड हो कि अ आईको?
क ख ग घ।
क ख ग घ, त्यही भएर अ लगाइदिने। अब अ र एनको प्रयोग बुझिन्छ? याद हुन्छ सधैँ?
या।
सबजना क्लासमा कोही छैन क्या? सबजना बोल न। हेलो,
मैले बुझिनँ।
हजुर हजुर।
बुझेन? ओके, सो बुझेन भने यहाँ ध्यान दिएर हेर्ने। जस्तै कि कुनै पनि वर्ड इङ्ग्लिसमा दिएको छ, जस्तै कि पेन होइन, यसलाई हामीले नेपालीमा लेख्न प्रयास गर्ने, यसमा अ लगाउने कि एन लाउने, क्वेसन यहाँ आउँछ होइन। यसलाई नेपालीमा लेख्न प्रयास गर्ने। पेनलाई कसरी लेखिन्छ? पेन होइन। यो प जुन छ यो क ख ग घ को वर्ड हो कि अ आ इ को? ल भन्नुहोस् त, जसले बुझेको छैन त्यसले बोल्ने। हेलो, सो क ख ग को वर्ड हो कि अ आ इ को? सो यो क ख ग घ मा पर्छ होइन, प भन्ने कहाँ हुन्छ? अ क ख ग मा पर्छ हो कि नै? सो क ख ग घ मा भएको हुनाले यहाँ अ लागेको, बुझिन्छ?
हजुर।
ओके, त्यही भएर अब जस्तै कि अब म अर्को एक्जाम्पल दिन्छु एन, जस्तै कि हजुर भन्नुहोस्।
यहाँ सर, एक्सक्युज सर, म आफ्नो स्टुडेन्टलाई छिराउन मिल्छ यो ग्रुपमा? म पनि टिचर हो सर। म पनि भाइलाई, निमेश भाइले मलाई भने एड गर्नु, तपाईँले भन्नुभएको थियो अरे आउनु, त्यो भएर म आयो। चिन्नुभयो मलाई?
ए हुन्छ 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 हुन्छ, सब मिल्छ, जो जो जोइन पनि गर्न मिल्छ है। तपाईँ क्लास 10 मा हुनुहुन्छ?
चिन्नुभयो सर मलाई?
हजुर,
चिन्नुभयो मलाई?
अब मैले त चिनिनँ त, हुन्छ म पछि चिन्छु नि, केही छैन होइन, अहिले पढौँ न है, क्लास रेकर्ड भइरहेको छ।
हवस्, हवस्, हवस्।
ओके गाइज, सो हेर्नुहोस् 10, 11, 12 जुनसुकै क्लासमा हुनुहोस् काम लाग्छ यो महामन्त्र। यो डिजाइन बाई रौनियार सर है, रौनियार सरले नै बनाएको ट्रिक हो, त्यही भएर दिँदैछु म। आवल, आवल जुन छ आवल होइन, यो केबाट मतलब केबाट सुरु भयो भन्नुहोस् त? क ख ग बाट कि अ आईबाट?
आईबाट।
सो अ आईबाट सुरु भयो भने यहाँ एन लाग्छ। हेर्नुहोस् म तपाईँहरूको लागि यति गरिरहेको छु, आफ्नो निन्द्रा भोक प्यास सबै मान मेटेर काम गरिरहेको छु। सो त्यही भएर अलिकति लाज भन्ने कुरो चाहिँ लाग्नु पर्यो, अलिकति तपाईँहरूले पनि अनेस्टी देखाउनु पर्यो है, अनेस्टली अलिकति मेहनतलाई हेर्नु पर्यो है सबजनाले, बुझिन्छ नि? आर्टिकल्समा यो पार्ट कसैले नबुझेको छ भन्नुहोस् छिटो, कोही छ?
हजुर।
छैन। नो।
सबजनाले बुझ्नु भएको छ नि? Hello everyone,
Hello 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 hello.
बुझ्नुभयो तपाईँहरूले? अब तपाईँहरूलाई म यहाँ आर्टिकल्समा सर्ट फर्मको कुरा गर्छु।
म त भर्खर जोइन भएको।
सर्ट फर्मको कुरा गरौँ। सर्ट फर्म भनेको कस्तो भन्दाखेरि गाइज यहाँ हेर्नुहोस् त सबजनाले ध्यान दिएर है। सर्ट फर्ममा जस्तै कि तपाईँहरूलाई दियो, क्वेसनमा दियो यम ए होइन, यम ए दियो, यक्स आर ए वाई दियो ल सर्ट फर्ममा, जस्तै कि एफ पी ए दियो होइन, भिपी दियो। यस्तो खालको क्वेसन आयो भने याद राख्ने एउटा महामन्त्र दिँदैछु, ROSHAN Roshan FILM film X. यो याद राख्ने रोशन फिल्म यक्स भनेर, ठिक छ? यो मैले नै बनाएको कुरा, ठिक छ? अब यहाँ ध्यान दिएर हेर्ने, यम अगाडिको वर्ड हेर्ने, यम यहाँ रोशन फिल्म एक्समा यम छ, छ गाइड छ कि छैन?
छ। छ।
छ भने एन लगाइदिने। रोशन फिल्म एक्समा यदि छ भने एन लगाउने, यदि छैन भने अ लगाउने।
छैन।
एक्स छ यहाँ हेर त, यहाँ रोशन फिल्म एक्स, एक्स छ, त्यही भएर एन लगाइदिने, बुझिन्छ? यफ पनि छ, त्यही भएर एन लगाइदिने। भी छ, रोशन फिल्म एक्समा भी छ कतै?
छैन।
छैन, त्यही भएर अ लगाइदिने।
छैन।
बुझ्यो? सक्यो।
ओके।
अब तपाईँहरूको आर्टिकल्सको 90% कुरा सक्यो, बुझिन्छ?
सही हो, सही।
अब अगाडि बढाउँदैछु है, दको कुरो युज बताउँदैछु, हेर ध्यान दिएर, अलिक मेहनत गरिरहेको छु, तपाईँहरूले हेरिदिनु पर्यो है। सो तपाईँहरूले चाहिँ अब म युट्युब च्यानलमा पनि यसलाई हाल्छु, सेयर गरिदिनु होला साथीहरू भाइहरूमा है। भोलि यो आउँछ तपाईँहरूको, यो यदि कसैले राम्ररी हेरेको छैन भने फेरि हेर्नु होला है, रिभाइज गर्नु होला। सो नेक्स्ट दको युज।
ओके।
दलाई तिनवटा कुरा बुझ्यो भने पुग्छ। ओके, दमा तिनवटा कुरा बुझ्यो भने पुग्छ गाइस। ओके, के के बुझ्नु पर्यो? सबभन्दा पहिला द भनेको डेफिनेट कुरामा लाग्छ। डेफिनेट जस्तै कि यो मान्छे छ, यहाँ म स्टोरी सुनाउँदैछु, यही स्टोरीको अनुसारले बुझ्यो भने पुग्यो क्या। अब यो मान्छेले के गर्यो भन्दाखेरि यसले कुनै कुरालाई औँलाले पोइन्ट आउट गरेर बतायो भने त्यतिखेर द लाग्छ। अब यो कसरी भयो? जस्तै फर इक्जाम्पल, एउटा इक्जाम्पल लिउँ। जस्तै एउटा क्लासमा मानौँ 10 जना विद्यार्थी छ, ठिक छ, 10 जना स्टुडेन्ट छ। यहाँ हेरौँ, एउटा यो क्लासरुम छ, यहाँ 10 जना विद्यार्थी छ, ठिक छ, 10 जना विद्यार्थी एज्युम गरौँ। अब यहाँ गेटमा पाले दाई छ। अब एकजनाको दाईले टिफिन लिएर यहाँ आयो है क्लासमा दिनलाई, अनि दाईले के भन्नुभयो, यो स्टुडेन्टलाई दिनु भनेर। अब पाले दाईले लिएर यहाँ आउँदाखेरि यो कसको टिफिन हो भन्दाखेरि सबजनाले जुरुक्क, अब त्यतिखेर कसको स्टुडेन्टको टिफिन हो भन्दाखेरि सबजनाले यो मेरो टिफिन हो, मेरो टिफिन हो भनेर भन्दो रहेछ। अब टिफिन एउटा, मान्छे 10वटा, होइन? सो यहाँ कन्फ्युजन हुन्छ। सो यो कन्फ्युजनलाई हटाउनलाई हामीले the use गर्छौँ। अब यो दाईले आफ्नो भाइलाई कसरी स्पेसिफाई गर्छ भन्दाखेरि रेड ड्रेसमा छ, the boy in red dress, उहाँले यसरी स्पेसिफाई गर्नुभयो, बोय इन रेड ड्रेस, होइन? Give this tiffin to boy in red dress भन्यो भने यो पाले दाई गएर क्लासमा भन्दैछ, ओए बोय रेड ड्रेस, रातो कपडा लगाएको को उठ भनेर भन्यो भन्दाखेरि द त्यतिखेर युज गरिन्छ त्यतिखेर यो केसमा। यो हो फर्स्ट केस। बुझिन्छ सबजनाले?
Yes sir.
बुझेको छ नि?
हजुर।
केही क्वेसन छ? बुझाएको छैन भने तिनवटा केस मात्र छ यसको है। फर्स्ट केस यही थियो। सेकेन्ड केस बुझौँ। सेकेन्ड केस भनेको सेकेन्ड केस दको लागि है, द कसरी युज गर्ने सुन। जस्तै कि Ram is a good boy, यो यस्तो खालको स्टेटमेन्ट आयो। अब फेरि यहाँ राम भनेर रिपिट भयो, हेर यहाँ Ram blah blah blah, Ram is PLAYING playing football.
सर यो।
हेर guys, Ram is a good boy अनि ड्यास दिएर Ram is playing football भनेर क्वेसन आयो। जब यस्तो केसमा राम जब रिपिट भयो त्यतिखेर द लाग्छ। जब जब सेन्टेन्समा तपाईँहरूलाई सेन्टेन्स दिएको हुन्छ, आर्टिकल्स युज गर्दाखेरि सेन्टेन्स दिएको हुन्छ, जब जब रिपिट हुन्छ वर्ड, नाम होस्, सर्वनाम होस्, विशेष जे होस्, नाउन, प्रोनाउन, भर्ब, एडजेक्टिभ जे होस्, त्यसले मतलब गर्दैन। यदि रिपिट भएको वर्ड आएको छ भने त्यतिखेर के लाग्छ? द लाग्छ। भोलिको एक्जाममा यो स्योर क्वेसन हो, पर्सिको एक्जाममा यो स्योर क्वेसन हो। दको युज आउँछ भने यो आउँछ, यही केस आउँछ। Next case, last case, article सकिन्छ अब यो last case, third case. Third case भनेको कस्तो भन्दाखेरि संसारमा एउटा मात्र, युनिभर्समा एउटा मात्र के, एउटा मात्र भएको, जस्तै कि मुन, मुन कतिवटा छ? एउटा छ।
एउटा।
अर्थको मुन एउटा छ, the moon, होइन? सो त्यही भएर संसारमा एउटा मात्र कुरा, जस्तै कि फेवा लेक कतिवटा छ? द, त्यहाँ द लगाउने, ठिक छ। रामायण कतिवटा छ? होली बुकहरू पनि एउटा मात्र छ। सो त्यही भएर द त्यो केसमा युज भइन्छ। अब क्वेसन प्र्याक्टिस गर्ने, अब तपाईँहरू क्वेसन प्र्याक्टिस गर्नु होला भोलि। आर्टिकल सक्यो, सबजनाले बुझाएको छ? हेलो,
Yes.
Okay okay,
यस सर, बुझेको छ, बुझेको छ सर।
बुझ्नु भएको छ नि सबजनाले?
मजाले क्लियर एकदम।
Yes sir, yes.
okay, नेक्स्ट च्याप्टर जाम कि के गरौँ ल भन्नुहोस्।
मैले छैन, मैले
तपाईँहरूमाथि, तपाईँहरूको हातमा छोड्छु म।
जाम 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 sir.
जाने हो पढ्ने हो अगाडि?
बुझेँ।
चल्दिन नम्बरको फेरि।
ल ल चल्दिउँ ल।
फेरि एकचोटि।
ल सबजना ल हेर हेर है, नेक्स्ट च्याप्टरको नाम के लिउँ ल भन्नुहोस् त तपाईँहरूलाई। नेक्स्ट हामी भन्नुहोस् है, म हेर्छु के लिन सकिन्छ भन्दाखेरि तपाईँहरूले डिसाइड गर्नुभन्दा मै decide. Question tag, QUESTION, question tag पढौँ होइन। क्वेसन ट्याग, अब क्वेसन ट्याग भनेको के हो भन्दाखेरि कुनै कुरालाई होइन, कुनै कुरालाई जस्तै कि कन्फर्म गर्नलाई बुझाउने कि, जस्तै कि आज पानी पर्छ अरे होइन, आज पानी टुडे। अब जस्तै कि Ram eats rice. अब यहाँ हेरौँ, यहाँ कन्फर्म गर्नलाई, के कन्फर्म गर्नलाई जुन कुरालाई राम it's rice, रामले भात खायो भनेर मैले भन्दाखेरि साँच्चीकै खायो कि खाएन, यस अथवा नो बुझाउनलाई त्यतिखेर त्यो केसलाई भन्छ हामीले क्वेसन ट्याग। त्यो केसमा हामीले क्वेसन ट्याग युज गर्ने, बुझिन्छ? कस्तो केसमा भन्दाखेरि कन्फर्म गर्नलाई, के गर्नलाई, कन्फर्म गर्नलाई यदि हामीले कुनै ट्यागको युज गर्छौँ भने त्यसलाई नै के भन्छ, त्यसलाई के भन्छ गाइस? क्वेसन ट्याग भन्छ। Are you getting me?
Question tag.
बुझिरहेछ?
Yeah.
Yes sir.
Okay, ध्यान दिएर हेर मात्र। भोलिको एक्जाम मतलब तिम्रो जुन एक्जाम आउँदैछ, जुन पर्सि एक्जाम हुन्छ, त्यसमा यो मतलब तिमीहरूको मिल्छ, अरूको गलत भए पनि तिमीहरूको चाहिँ मिल्छ। सो म अब यसमा क्वेसनहरू पनि कस्तो कस्तो टाइपको आउँछ र के के आउँछ र क्वेसन पनि गराइदिन्छु, ठिक छ? म क्वेसन पनि गराइदिन्छु र अलिकति बुझाइदिन्छु। सो कन्फर्मेसनको लागि यदि कुनै ट्याग युज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? Question tag. Okay, are you getting me?
Yeah.
Okay, so अब सबजनाले बुझ, सबजनाले बुझ। कुनै कुरा पोजिटिभ छ भने, यदि क्वेसन पोजिटिभमा छ भने, क्वेसन पोजिटिभमा छ भने त्यसलाई नेगेटिभमा बनाइदिने, एन्सर नेगेटिभमा हुनुपर्छ। क्वेसन पोजिटिभमा छ भने एन्सर केमा हुनुपर्छ? नेगेटिभमा। पक्का क्वेसन पोजिटिभमा छ भने एन्सर नेगेटिभमा हुनुपर्छ है। एन्सर नोट बनाए नै हुन्छ, नबनाए नै हुन्छ, मैले जे कुरा बताइरहेको छु त्यति सुने पुग्छ। क्वेसन पोजिटिभमा भयो भने एन्सर जहिले नेगेटिभमा हुन्छ। जस्तै कि म अब एक्जाम्पल एउटा दुइटा लिउँ है, एक्जाम्पल लिउँ। For example she is coming. अब यहाँ ध्यान दिएर हेर, यो इज जुन छ नि यसलाई भर्ब भन्छ, भर्बलाई मात्र चेन्ज गर्ने हो, भर्बलाई मात्र छुने हो। सो is जुन छ, सो यहाँ म इजन्ट सी लेख्छु। यो सी जुन छ, अब मैले कन्फर्म गरेँ कि ऊ आउँछ कि आउँदैन, एकजनाले भन्यो सी is coming, म कन्फर्म गर्दैछु इजन्ट सी आउँछ कि आउँदैन भनेर सोध्दैछु क्या, होइन। सो यहाँ बुझ्ने कि जब क्वेसन ट्याग बनाउनु छ, यो इज छ भने इजन्ट भइहाल्छ, होइन। आर छ भने के हुन्छ? आरन्ट हुन्छ। ह्याभ छ भने, ह्याज छ भने ह्याजन्ट हुन्छ। बुझिरहेछ सबजनाले? हेलो,
Yes.
जब जब हामीले यो ट्याग, क्वेसन ट्याग, अब तपाईँहरूको एउटा स्योर क्वेसन आउँछ, ठिक छ। सो नेगेटिभमा, मतलब नेगेटिभ भयो भने पोजिटिभ, पोजिटिभ भयो भने नेगेटिभमा सोध्ने, होइन। सो अब क्वेसन ट्यागमा कस्तो कस्तो क्वेसनहरू आउँछ त्यो हेरिदिउँ एउटा दुइटा, ठिक छ। अब त्यो क्वेसनहरू जस्तै कि तपाईँहरूलाई क्वेसन सोधिदिन्छ, दे, ल एउटा नेगेटिभमा don't know, don't KNOW know the answer, ठिक छ। यहाँ ट्याग बनाउनु भन्यो, अब यसको एन्सर के हुन्छ ल भनौँ त। यहाँ डोन्ट छ नेगेटिभमा छ, त्यसलाई Do सक्यो हो, यति नै हो, यसरी नै गर्ने हो गाइस, बुझिन्छ नि है।
Do they. They.
नेगेटिभमा भयो भने पोजिटिभमा, पोजिटिभमा भयो भने नेगेटिभमा, ठिक छ। अब तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा बताउन जाँदैछु जुन धेरै इम्पोर्टेन्ट हुन्छ होइन, एक्जाम पोइन्ट अफ भ्यूबाट। सो अब तपाईँहरूले कतिको तपाईँहरूलाई थाहा छ भने पनि म बताउन जाँदैछु। जस्तै कि बुकको प्लुरल के हो, प्लुरल के हो भन्नुहोस् त? बुक्स हुन्छ, होइन। पेनको के हुन्छ? पेन्स हुन्छ। यो नाउनको केसमा अथवा बक्सको बक्सेस, ध्यान दिएर हेर सबजनाले। हामीले नाउनको केसमा के देख्छौँ भन्दाखेरि यस अथवा इएस लाग्यो भने प्लुरल बन्छ, हो कि नै? यस अथवा इएस थप्यो भने के बन्छ? प्लुरल बन्छ नाउनको केसमा। तर भर्बको केसमा उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। नाउनको केसमा यस अथवा इएस लाग्यो भने प्लुरल बन्छ। जस्तै कि इएटी it छ भने यो प्लुरल हो भर्बको केसमा, यो भर्ब हो, भर्बको केसमा इट छ भने प्लुरल, PLURAL plural, होइन। अब जस्तै कि इट्स छ भने EATS it's छ भने यो सिङ्गुलर, थाहा थियो? इट छ भने प्लुरल, it's छ भने सिङ्गुलर। अब जस्तै कि I eat हुन्छ कि इट्स हुन्छ ल भन त? I eat rice. अब यहाँ आएर सबजनाले ध्यान दिएर, सबजनाले मिस्टेक गर्छ यहाँ इट्स हुँदैन। आई भनेको एउटा एक्सेप्सनल केस हो, यो जहिले प्लुरल हुन्छ, याद राख्ने। आई एउटा एक्सेप्सनल केस हो, यो जहिले प्लुरल नै हुन्छ, यसलाई कहिले नि सिङ्गुलर बनाउन सकिँदैन आईलाई, होइन। I have हुन्छ, ह्याज हुँदैन। आई मात्र एउटा एक्सेप्सनल केस हो, बाँकी सबमा यो काम लाग्छ, होइन। जस्तै कि तपाईँहरूलाई अर्को लेसन पनि आउँदैछ सब्जेक्ट भर्ब एग्रिमेन्ट, त्यहाँ पनि हामीले हेर्ने नै छ। जस्तै कि सी, होइन, सी ह्याज हुन्छ कि ह्याभ हुन्छ ल भन त? सी भनेको एकजनाले देखाइरहेको छ, ह्याभ हुन्छ कि ह्याज हुन्छ?
Have.
ह्याज हुन्छ, ह्याज सिङ्गुलर हो नि त, बुझिरहेछ नि? बुझिन्छ कि नै?
Has हुन्छ। हजुर।
अब जस्तै कि अर्को एक्जाम्पल दिन्छु, he PLAY play हुन्छ कि प्लेज हुन्छ?
प्लेज।
प्लेज हुन्छ, प्ले हुँदैन, किन? सिङ्गुलर छ नि त, त्यही भएर। बुझिन्छ नि?
Yeah.
अब यही कुरालाई इन्टरप्रेट गर्न जाँदैछु म, यही कुरालाई ट्यागसँग जोड्न जाँदैछु। ट्यागमा यो कुरा बुझिन्छ भने अब इजी हुन्छ तपाईँहरूलाई, ठिक छ। अब तपाईँहरूलाई इजी हुन्छ। हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहोस् कि do DOES does, do does र did. Did भनेको सिङ्गुलर होस् या प्लुरल होस् दुवैमा लाग्छ यो पास्ट टेन्समा, होइन। यसको हामीले प्रयोग गर्दैनौँ, ठिक छ, प्रायः जसो गर्दैन, तर गर्नु पनि पर्न सक्छ है। क्वेसनमा यदि पास्ट टेन्समा छ भने did use गराउनु। डु भनेको प्लुरल हो, डज भनेको सिङ्गुलर हो। सर यो के भन्नु खोज्नु भएको? सो यो कुरा म बुझाउँदैछु तपाईँहरूलाई, याद राख्ने। डु भनेको प्लुरल छ, डज भनेको सिङ्गुलर छ। जस्तै कि फर इक्जाम्पल क्वेसनमा आयो तपाईँहरूलाई के आयो भन्दाखेरि C LIKES likes, she likes milk, होइन। अब यहाँ सी लाइक्स, यो लाइक्स जुन छ यो सिङ्गुलर हो कि प्लुरल हो भन त छिटो।
लाइक्स छ, इएस युज भएको छ भने सिङ्गुलर। सिङ्गुलर छ भने यो केसमा हामीले डज युज गर्छौँ, डिओइएस डज। अनि यो पोजिटिभ क्वेसन छ, त्यही भएर डजन्ट सी। हामीले यो केसमा डजन्ट सी भन्नुको कारण किन हुन्छ, त्यो कारण बुझाउन खोजेको मैले तपाईँहरूलाई। सबजना सुरुदेखि लास्टसम्म हेर्दै हुनुहुन्छ यो क्वेसन ट्यागलाई?
हजुर।
बुझिरहेछ कि नै? सबजनाले बोल त एकजनाले।
हजुर हजुर।
Okay, so she likes milk, doesn't she किन युज गर्यो? किनकि यो सिङ्गुलर छ। अब जस्तै कि they like milk भन्यो भने ल यो केसमा के हुन्छ भन त?
Don't they?
Don't they हुन्छ। किन? किनकि दे भनेको प्लुरल हो गाइस। यस, भेरी गुड। यति बुझे त पुगिहाल्यो नि, एक्जाममा आइहाल्छ क्वेसन, मिलाइहाल्छु नि। Do they, don't they, don't है, don't they. अब दे, अब अर्को पनि क्वेसन एउटा एड गरौँ, दिमागमै क्वेसन बनिरहेको छैन। त they haven't arrived yet. ल यसको ट्याग बनाऊ सबजनाले। Have they हुन्छ, ठिक छ। हेभन्ट छ त्यही भएर have they. So यो भिभिआई क्वेसनहरू थियो। अब last but not the least एउटा अर्को पनि इम्पोर्टेन्ट क्वेसन म डिस्कस गर्छु, त्यसपछि जस्ट दुईटा मात्र बाँकी छ। अब ट्याग क्वेसन पनि सकिन्छ, आउने क्वेसन यहीँबाट हो। हेर, एलइटी लेट र एलइटिएस लेट्सको कुरा। लेट भन्ने बित्तिकै कुनै पनि क्वेसन पोजिटिभ होस् या नेगेटिभ होस्, जब जब क्वेसनमा लेट आउँछ त्यतिखेर will you भनेर युज गर्ने। नेगेटिभ होस् या पोजिटिभ होस् ट्याग के हुन्छ? Will you. Let's भयो भने के हुन्छ? स्याल। स्याल के हुन्छ भन त?
Shall we?
स्याल हो।
We shall we.
यो दुईटा याद राख्ने। लेट छ भने त्यो केसमा will you, let's छ भने स्याल we. अब जस्तै कि म एक्जाम्पल दिन्छु, एक्जाम्पलमा के, let me close the window, let me close the window के हुन्छ यसको? ल क्वेसन ट्याग बनाऊ।
Will you?
Will you. Let me don't close the window, यसको ट्याग के हुन्छ? Let me don't close the window
Will you?
के हुन्छ? Will you नै हुन्छ। पोजिटिभ किरा होस् या नेगेटिभ किरा होस् त्यसले फरक पार्दैन। केले? त्यसले केही फरक पार्दैन। नेगेटिभ होस् या पोजिटिभ होस्, लेट युज भएको छ भने will you, let's use भएको छ भने
Shall we?
स्याल we. सबजना बोल न, बोल, सबजनाले बोल्दा हुन्छ है, बोल्दा हुन्छ। सो let's जस्तै कि फर इक्जाम्पल, हुन त हामीहरू अब अचानक भेटेको आज एकजना तपाईँहरूकै साथीले गर्दा, ठिक छ, उहाँको नाम निश्चल होला सायद है, एकछिन म
Nimish हो, Nimish.
Okay, so thank you for him है, उहाँलाई तपाईँहरूले thank you भन्नु होला, उहाँले गर्दा हामी आज भेटेको। ओके, सो let's see. अब लेट्स मानौँ एउटा let's go out, यस्तो क्वेसन आयो भने के भनिन्छ ल भनौँ? Let's don't go out ल क्वेसन आयो भने स्याल we नै हुन्छ।
Shall we?
चाहे पोजिटिभ होस् या नेगेटिभ होस्, लेट्स अथवा let use गरेको छ भने लेट भयो भने will you, let's छ भने स्याल we. बुझिन्छ? बुझिन्छ?
Yes.
अब क्वेसन तपाईँहरूलाई सोधिदियो, कमान्ड दियो, तपाईँहरूलाई काम गर्नु भन्छ भने, कमान्ड दिन्छ भने त्यतिखेर पनि will you नै गर्ने है, will you नै लेख्ने। जस्तै क्लोज the door, के हुन्छ यसको ट्याग? ल भन त सबजनाले।
Will you?
Close the door,
Will you?
will you.
Will you?
Good है, will you. चाहे पोजिटिभ होस् या नेगेटिभ होस् त्यसले म्याटर गर्दैन। ओके, सो अब जस्तै कि नथिङ क्वेसन यहाँ दियो, NOTHING, nothing is wrong. ल ल यसको ट्याग बनाउनु बताउनुहोस् त।
Shall we?
Nothing already negative छ, नथिङ is रङ भनेको छ, यहाँ के हुन्छ? Is it हुन्छ। अब तपाईँहरूलाई म बताइदिन्छु, यो लास्ट केस हो, ठिक छ, बताइदिन्छु। जस्तै कि नेगेटिभ ट्याग्सहरू, जस्तै कि सेल्डम, नथिङ, नर, अरू के के हुन्छ तपाईँहरूलाई पनि याद होला नि, सेल्डम, नथिङ, नर, होइन। अब अर्को बेयरली, मेयरली, मेयरली, बिएआरइएल, बेयरली, यस्तो केसेसहरू आयो भने यसले सेन्टेन्सलाई नेगेटिभ बनाउँछ।
यसले सेन्टेन्सलाई नेगेटिभ बनाउँछ, त्यही भएर हामीले पोजिटिभ ट्याग्स युज गर्छौँ त्यतिखेर, ठिक छ। जब जब सेन्टेन्समा सेल्डम नेगेटिभ ट्याग्स आयो त्यतिखेर हामीले पोजिटिभ बनाउने, ट्याग्सलाई पोजिटिभ बनाउने है, पोजिटिभ बनाउने। नोट्स लेख्नु पर्दैन, याद गरे पुग्छ, नभए रिभाइज गर्नु होला यो च्याप्टरलाई, ठिक छ, बुझिन्छ?
हजुर हजुर Sir.
Yes.
कसैले बोलिरहेको छैन यार, बोल्नुहोस् न है। ल अर्को
हजुर।
बुझे बुझे।
बुझिन्छ नि। अब तपाईँहरूलाई कहिलेकाहीँ यस्तो खालको डी भनेर अपोस्ट्रोफिक डी भनेर आउँछ, यहाँ हेर्नुहोस्, कहिलेकाहीँ क्वेसनमा अपोस्ट्रोफिक डी दिएको हुन्छ, वुडसँग डी दियो र यत्तिकै डी दियो भने होइन, के बुझ्ने भन्दाखेरि यतिखेर यत्तिकै डी दियो भने ह्याड भनेर बुझ्ने, यत्तिकै दियो डी, अनि अब यो डी अपोस्ट्रोफिक डीसँग दियो भने त्यतिखेर के बुझ्ने ल भन्नुहोस् त? वुडसँग दियो भने त्यतिखेर WOU वुडलाई नै युज गर्ने। जस्तै कि तपाईँहरूलाई क्वेसन दियो, यहाँ दियो I had 4 pens होइन, अब तपाईँहरूलाई क्वेसनमा डी दियो भने त्यतिखेर के बुझ्ने भन्दाखेरि यस्तो खालको अपोस्ट्रोफिक दिएर भन्दाखेरि यो केसेसमा ह्याड भनेको छ है, ह्याड भनेको छ, याद राख्नु। ह्याड छ भने ह्याडन्ट युज गर्ने, hadn't I had 4 pens hadn't I, ठिक छ। अब तपाईँहरूलाई वुड दियो ल,
Excuse me sir, excuse me Nimish भाइ, काजी भाइ, काजी भाइ होइन, केही समस्याले गर्दा जोइन भइरहेको छैन भाइले हेल्प गरिदियो काजी भाइलाई ग्रुपमा।
भन्नुहोस् भन्नुहोस्।
हुन्छ।
काजी भाइलाई
हुन्छ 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 हुन्छ, डेफिनेटली तपाईँहरूको साथ हजुर भन्नुहोस्।
डिसमिस डिसमिस भइरहेछ, यो ग्रुपमा एड भइरहेछ यो गुगल मिटिङमा, भाइ हेल्प गरिदियो काजी भाइलाई।
ओके, ग्रुपमा एड भइरहेको छैन भन्नुभयो।
हजुर हजुर।
ओके, सो यदि एड भइरहेको छैन भने यहाँ जो एडमिन बसिराख्नु भएको छ, हेलो, म एडमिनलाई कल गरिदिन्छु, उहाँले नै जोइन गर, उहाँले नै एडमिन त्यो गर्नु।
अँ निमिष भाइ, निमिष भाइ, निमिष भाइले गर्छ।
हजुर हजुर हजुर, हजुरको साथीलाई नै भन्नुहोस् न, उहाँले नै एडमिन एसेस दिने हो क्या है गाइस।
अँ
सो हजुर,
काजी मगर, मगर छ भाइ, काजी मगर, काजी मगर छ निमिष भाइ, उसलाई एड गर त, लिङ्क पठाऊ होइन, अनि सिकाइदियो उसलाई कसरी ग्रुप
हस् सर।
ओके, प्राइभेट मेसेज गर न है उसलाई, यो रेकर्ड भइरहेछ, यो क्लास रेकर्ड भइरहेछ, त्यही भएर प्राइभेट मेसेज गर्नु ल।
यसमा आउने गुगल मिटिङमा। ए हस् सर, हस् हस् सर, हस् सरी सर।
क्लोज the door भनेर आयो गाइज, हेर अब यो बुझ्यो कि बुझेन? ट्याग सक्यो, क्वेसन ट्याग यति नै हो होइन। Would, I would dash RE read book. अब यस्तो खालको केसेस आयो भने त्यतिखेर के बुझ्ने, यो वुडलाई युज गर्ने, यसलाई छोडिदिने, WOULD wouldn't I भनेर, ठिक छ, सक्यो कुरा। अब योभन्दा बेसी कुराहरू केही छैन, लेट्स र लेटको कुरा याद राख्ने, एक्जाम आउने भनेको त्यही हो, लेट्स र लेटवाला, ठिक छ। अब यो सक्यो है, क्वेसन ट्याग पनि the end भयो। केही नबुझेको कुरा छ?
छैन
केही यदि छ भने तपाईँहरूले भन्दा हुन्छ मलाई।
सर।
जस्तै कि तपाईँहरूलाई I am आयो भने त्यतिखेर आरन्ट युज गर्नु होला है, यो याद गर्ने, यो कुरा एकदम इम्पोर्टेन्ट छ, आरन्ट I भनेर हुन्छ है, एम भयो भने आरन्ट I, ठिक छ, सक्यो।
सर।
अब हामी टेन्सतिर जाँदैछौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी पढौँला, इन्ट्रेस्टेड छैन भने क्लास इन्ड गरौँला।
सर।
के छ विचार तपाईँहरूको? ल छिटो
सर
पढाउनु सर, पढाउनु।
पढ्ने हो?
समबडी बुझाइ।
सर कस्तो?
ओके, जसले अहिले जोइन गर्नुभएको छ
छुटेको छ।
सर, साइन्समा नि हान्नुपर्छ।
उहाँहरूको लागि म रेकर्डिङ अपलोड गरिदिन्छु, रेकर्डिङ अपलोड गरिदिन्छु, रेकर्डिङ हेरे हुन्छ, ठिक छ।
साइन्सको दिन पनि गर्नुपर्छ।
यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने ल टेन्स, अब टेन्सको कुरा गर्ने हो भने टेन्स जुन छ नि जहिले टेन्सन दिने कुरा गर्छ है। टेन्समा एकदम सर्टकट ट्रिक्स दिँदैछु, ध्यान दिएर हेर्ने, केही कुरा याद गर्नु पर्दैन, फ्याट्टै मिलाउन सक्नुहुन्छ, ध्यान दिएर हेर्नु सबजनाले। टेन्स तीन प्रकारको हुन्छ, थाहा छ होइन, कसैलाई भन्नै पर्दैन, present tense, past tense, future, हो कि नै? अब यहाँ प्रेजेन्ट टेन्समा पनि चारवटा हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स होइन, अब प्रेजेन्ट कन्टिन्युअस टेन्स, प्रेजेन्ट, धेरै थुप्रै कुराहरू हुन्छ। सो तपाईँहरूले यो टेन्सको जब जब क्वेसन आउँछ त्यतिखेर स्ट्रक्चर हेरेर एन्सर दिने। जस्तै कि म अब तपाईँहरूलाई क्वेसन दिँदैछु, त्यो अनुसारले she likes ice cream. अब यहाँ आएर सबजनाले she likes ice cream, पहिला एउटा इक्जाम्पल हेरौँ, तपाईँहरूको बेस थाहा हुन्छ मलाई, त्यसपछि म काम गर्छु। She likes ice cream के हुन्छ यहाँ भन्नुहोस् त?
Doesn't she?
ल मलाई यो भनिदिनुहोस् त, यो प्रेजेन्ट, मैले त्यो सोध्न खोजेको कि यो प्रेजेन्ट टेन्स हो कि पास्ट टेन्स हो कि फ्युचर टेन्स हो, त्यति मात्र सोध्न खोजेको, अरू केही नै।
डजन्स।
Present, present.
प्रेजेन्ट है। ल, प्रेजेन्टमा पनि कुन टेन्स हो यो, कुन प्रेजेन्ट टेन्स हो? ल त्यति भनिदिनु मलाई बेस्ट थाहा हुन्छ त्यसपछि।
Simple present.
धेरैजनाले सिम्पल प्रेजेन्ट टेन्स भन्नुभयो भनेको त स्ट्रक्चर सबजनालाई थाहा छ है, स्ट्रक्चर थाहा रहेछ सबजनालाई। त्यसो भए धेरै मेहनत गर्नु परेन होइन, ट्रिक्स नै दिइदिन्छु ल, नभए अलिकति मेहनत गर्नु पर्थ्यो। ल सबजनाले हेर, जस्तै कि तपाईँहरूले कतिखेर टेन्स युज गर्नुहुन्छ गाइस, सबजना ध्यान दिएर हेर, एकदम इम्पोर्टेन्ट क्लास चलिरहेछ, तपाईँहरूलाई धेरै काम लाग्छ यो, नलाग्ने काम लाग्ने होइन, ठिक छ। मैले जे कुरा बताइरहेको छु धेरै काम लाग्छ, ठिक। अब हेर सबजनाले, ओके। सो फर इक्जाम्पल जस्तै कि यो राम भन्ने मान्छे छ, ध्यान दिएर हेर, राम भन्ने मान्छे छ, यसले के गर्यो भन्दाखेरि एउटा बुक, ठिक छ, एउटा बुकलाई फाल्यो।
हजुर।
कहाँ फाल्यो भन्दाखेरि एउटा डस्टबिनमा फाल्यो।
सही हो।
ध्यान दिएर हेर सबजनाले, यही ट्रिकमा सब कुरा बताइदिन्छु। राम भन्ने मान्छेले डस्टबिनमा बुक फाल्दैछ, यहाँ हेर ध्यान दिएर के के भयो भन्दाखेरि राम भन्ने मान्छेले सबभन्दा पहिला हातमा बुक्स लियो, अथवा रामसँग बुक छ, ठिक छ, रामसँग के, यहाँ हेर, राम ह्याज BOK book, ठिक छ। अब रामले फालिरहेछ, Ram is throwing BOK book, ठिक छ। अब राम थ्रो THROW THRO, यो स्पेलिङहरू अलिकति बुझ्नु है तपाईँहरू, THROWS throws BOK book. ल यहाँ आएर सबजनाले यति बुझे पुग्यो कि त्यसपछि केही टेन्सनै लिनु पर्दैन। राम, ल यो तिनवटा पहिला स्ट्रक्चर बुझ्नु, यहाँ ध्यान दिएर हेर। जब जब क्वेसनमा के आउँछ भन्दाखेरि, जब जब क्वेसनमा हेर्ने कि यस छ हैन, यो थ्रोज छ, सिम्पल स्ट्रक्चरमा दिएको छ, त्यतिखेर के बुझ्ने भन्दाखेरि रामले फाल्यो, मतलब राम बुक फाल्यो, रामले बुक फाल्यो भनेर यति भनिरहेको छ। यसको मतलब के हो भन्दाखेरि सरल, सिम्पल, साधारण हैन, सिम्पल साधारण टेन्समा छ, अरू केही छैन हैन। यसमा छ, यो यदि प्रेजेन्ट टेन्समा छ भने यस लाग्छ, पास्टमा छ भने इडी लाग्छ, ठिक छ, फ्युचरमा छ भने विल भनेर, विल नलगाऊ मैले, ठिक छ। सो प्रेजेन्ट टेन्समा यदि तपाईँहरूले डिटेक्ट गर्नुहुन्छ, हेर्नुहुन्छ भने यस भनेर आएको हुन्छ हैन, एकदम सिम्पल वर्डहरूमा, जस्तै यहाँ यस आएको छ। सो यतिखेर बुझ्ने यो सिम्पल प्रेजेन्ट टेन्स हो, टेन्स पनि प्रेजेन्टमा छ भनेर हैन। यसले के भन्न खोज्दैछ, रामले बुक फाल्यो, राम बुक फाल्यो, रामले पनि भनेको छैन, को पनि बुक फाल्यो, केही को के केही भनेको छैन, रामले बुक फाल्यो भनेर राम बुक फाल्यो भनेर भन्दैछ, ठिक छ। अब यहाँ हेर, राम ह्याज बुक, यहाँ हेर ह्याज जुन छ, ह्याजले के भन्दैछ भन्दाखेरि सँग, रामसँग बुक छ, रामसँग बुक छ। यहाँ हेर राम ह्याज बुक, यो अलिकति कुरा बुझाउन गाह्रो भयो। Ram has been throwing book, example अलि इमिडिएटली बनाउनु परिरहेछ, त्यही भएर अलिकति डिफिकल्ट भएर। Ram has been throwing okay book, यो सबभन्दा पहिला तल यो माथिको त बुझ्यो, सिम्पल छ, सिम्पल साधारण, जस्तै कि I eat rice, I eat rice भयो, राम it's rice भयो हैन, राम भात खायो, राम भात खायो हैन, मैले भात खाएँ, मतलब जस्ट सिम्पल तरिकाले बोल्दैछ, जुन वाक्य बोलिन्छ नि यसले कुनै एक्सन बुझाउँदैन, सिम्पल तरिकाको एउटा सानो सिम्पल साधारण क्वेसन बुझाउँछ, त्यस्तो त्यतिखेर बुझ्ने प्रेजेन्ट टेन्समा छ, ठिक छ। तर इज जब आउँछ र भर्ब 3 आउँछ, राम is throwing books, अब यसले के भन्दैछ भन्दाखेरि रामले बुक फाल्दैछ, तै र दैको कुरा आउँछ। यहाँ हेर, फाल्दैछ मतलब फालिसकेको छैन, फालिरहेको छ है, फाल्दैछ, तै र दै। राम is throwing book, फाल्दैछ, फालिरहेको छ, त्यतिखेर बुझ्ने जब जब फाल्दैछ, कम्प्लिट छैन, प्रेजेन्ट एक्सन त छ हैन, रामले फाल्न त फालिरहेछ, के फालिरहेछ, बुक फालिरहेछ, तर यो फालिसकेको छैन कि राम is throwing book हैन। सो यस्तो टाइममा आइएनजी लाग्छ, आइएनजी जब हामीले बुझ्ने कुनै कुरा कम्प्लिट भएको छैन एक्सन, कुनै एक्सन कम्प्लिट भएको छैन भने त्यतिखेर बुझ्ने कि यो प्रेजेन्ट टेन्स त हो, तर कुन प्रेजेन्ट? प्रेजेन्ट कन्टिन्युअस टेन्स, ठिक छ? त्यसलाई प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्छ, ठिक छ? मैले त्यति धेरै स्ट्रक्चरहरू पढाइनँ, बताइनँ किन टाइम छैन, ठिक छ गाइस? ओके, सो नेक्स्टतिर जाउँ। Ram has been throwing books. अब यहाँ हेर, Ram has been throwing books, रामले बुक फालिरहेको मतलब छ, रामले बुक फालिरहेको छ, मतलब फाल्दैछ, यो भयो फालिरहेको छ, मतलब जब तपाईँहरूलाई देखाउँछ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस सिचुएसन जुन छ उसले पर्फेक्टली फालिसकेको छ, बुकभित्र गइसक्यो होइन। यदि मसँग कसैले सोधिरहेछ रामले के गर्दैछ, रामले बुक फालिसक्यो, फालिरहेको थियो, मतलब फालिरहेको छ भनेर मैले त्यसलाई भने, जब एक्सन जुन छ होइन पर्फेक्ट भइसक्यो क्या, पर्फेक्ट भइसक्यो, त्यसलाई नै भन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। जब तपाईँहरूले हेर्नु होला कि जस्तै हरि, जस्तै कि दुईजना केटा छ, ठिक छ, एकजनाले फुटबल खेलिरहेको छ, यो यसले देखेको छ कि यसलाई फुटबल खेलिरहेको होइन, अब यसलाई यो राम भन्ने छ, यो हरि भन्ने छ। सो हरिलाई मैले सोधेँ, हरि राम के गर्दैछ, राम के गरिरहेछ? So Ram has been playing, मैले देखेँ सर रामले फुटबल खेलिरहेको थियो, खेलिरहेछ, रामले फुटबल खेलिरहेछ। सो एक्सन उसले खेलिरहेछ अहिलेसम्म पनि, खेलिसकेको छैन, ठिक छ। सो यो यसलाई भन्छ प्रेजेन्ट, यसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भन्छ, ठिक छ। ह्याज अथवा have use मात्र युज गर्छौँ भने त्यसलाई प्रेजेन्ट पर्फेक्ट टेन्स भन्छ। यो present perfect continuous has been use भएको छ, त्यही भएर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। सो स्ट्रक्चरहरू तपाईँहरूलाई रट्टा मार्नु पर्दैन, स्ट्रक्चरहरू याद पनि छ होला कति धेरैलाई। अब क्वेसन कसरी आउँछ सर, यत्रो महाभारत रामायण त बुझाउनु भयो, क्वेसन कसरी आउँछ? सो क्वेसनको आधारमा म तपाईँहरूलाई एन्सर बताउँछु, ठिक छ। क्वेसन हेरौँ कसरी आउँछ एसईमा, ठिक छ। टेन्स बुझ्न अलिकति अप्ठ्यारो त थियो तपाईँहरूलाई, मलाई थाहा छ होइन, म अब अलिकति टाइम त लिनु पर्थ्यो टेन्सको लागि। सो म यसो क्वेसन पल्टाउँदैछु है गाइज, वेट फर वाइल। मसँग तपाईँहरूको कुनै पनि किताब छैन, कुनै पनि एउटा पनि किताब छैन, त्यही तापनि म ट्राई गर्दैछु, I am trying my best. सुन सबजनाले ध्यान दिएर हेर्नु। यहाँ क्वेसन दियो, यो पास्ट क्वेसन हुनसक्छ तपाईँहरूको। He right भनेर यहाँ दियो, THREE3 BOOKS books so far होइन। अनि क्वेसनमा दिइदिन्छ पुट the correct के tense of the verb WRIT write. यहाँ हेर सबजनाले ध्यान दिएर, he write अथवा writes 3 books so far. यहाँ क्वेसन यो कन्डिसन बुझ्न खोज्ने, प्रेजेन्ट छ कि पास्ट छ, पहिला कन्डिसन बुझ्न खोज्ने। उसले 3वटा बुक्स अहिलेसम्म लेखेको छ भन्न खोज्दैछ। उसले 3वटा बुक लेखेको छ, लेखेको छ, हेर लेखेको छ, एको छ भनेको अर्थ काम कम्प्लिट भइसक्यो हैन, काम कम्प्लिट भइसक्यो। ही अब काम कम्प्लिट भइसक्यो, तर यहाँ सबजनाले ल मलाई एकचोटि एन्सर भन त एकजनाले, यसमा के हुन्छ? राइट हुन्छ कि राइट्स हुन्छ कि हेज बिन राइटिङ हुन्छ कि आर राइटिङ हुन्छ, के हुन्छ ल भन्नुहोस्? हजुर
He has written.
ल सबजना या ह्याज, एकजनाले भन्नुभयो has WRITTEN written 3 books. सबजनाले ध्यान दिएर हेर, यो ह्याज रिटन किन भयो भन्दाखेरि क्वेसनले भन्दैछ he dash 3 books so far, अहिलेसम्म उसले 3टा बुक्स लेखेको छ अहिलेसम्म भनेको अर्थ पास्टमा काम भइसक्यो, ठिक छ। पास्टमा काम मतलब काम चलि मतलब पास्टमा लेखिरहेको थियो, अहिले पनि लेखिरहेको छ, अहिलेसम्म लेखेको 3टा छ भनेको अर्थ अहिलेसम्म काम भइरहेको छ। यो सिचुएसनलाई फेरि बुझौँ न है, यो सिचुएसनलाई फेरि बुझौँ, तपाईँहरूलाई म क्लियर एकै एक अब क्लियरै हुन्छ होइन, क्लियर नै हुन्छ। ल हेरौँ, सिचुएसन मात्र बुझे पुग्छ क्या तपाईँहरूको एक्जामको लागि। हेर यहाँ सबजनाले, यो एउटा राइटर छ, अघि मसँग एक्जाम्पल थिएन अहिले भयो। यो को राइटर होइन, फर्स्टमा यसले लेख्दैछ, किताब लेख्दैछ, लेख्दैछ है, लेख्दैछ भने कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस यसलाई he is WRITING writing BOOKS books। अब यहाँ हेर, यो लेख्दैछ मैले भन्दैछु होइन, उसले लेखिरहेछ कि लेख्दैछ कि अहिलेसम्म, मतलब कन्टिन्युटी दिइरहेछ, CONT continuously right गरिरहेछ, त्यही भएर यसलाई प्रेजेन्ट कन्टिन्युस भन्छ। के भन्छ? Present continuous. बुझिन्छ गाइज? हेलो, कसैले बोल। Hello everyone.
हजुर।
यदि उसले लेख्दैछ भने he is writing books भने लेख्दैछ भने कन्टिन्युस, ठिक छ।
हजुर।
उसले अब लेखे, जस्तै कि लेखेको छ, मतलब लेखेको छ, लेखेको छ, को छ आयो भने he writes, लेख्छ। ल यो भनेको लेख्छ, लेख्छ। यो केस भनेको कस्तो भन्दाखेरि उसले किताब लेख्छ कि, सिम्पल टेन्स, एकदम सिम्पल छ हैन। उसले किताब लेख्छ, प्रेजेन्ट त प्रेजेन्ट, तर सिम्पल तरिकामा उसले किताब लेख्छ भनेर भनेको छ कि, ठिक छ। Are you getting me? उसले किताब लेख्छ भनेर भनेको छ, त्यही भएर यो एकदम सिम्पल कुरा बुझाएको हुनाले यसलाई सिम्पल प्रेजेन्ट टेन्स भनेको हो। अथवा पास्टमा, त्यो पास्ट बुझाउँछु म, ठिक छ। सो सिम्पल बुझिन्छ, सिम्पल पनि। अब त्यसपछि अब यो कविले के गर्यो भन्दाखेरि he has written हुन्छ कि रोट हुन्छ ल भन त?
Return.
Written BOKS books, he has written books. हेर उसले के गर्दैछ भन्दा उसले किताब लेखेको छ, लेखेको छ, ए को आयो कि कम्प्लिट, उसको एक्सन कम्प्लिट भयो। हेर यहाँ ध्यान दिएर, उसको एक्सन कम्प्लिट भयो। सो त्यही भएर यसलाई पर्फेक्ट टेन्स भन्छ, प्रेजेन्ट पर्फेक्ट। यो प्रेजेन्टमा छ, त्यही भएर प्रेजेन्ट, उसको एक्सन बल्ल कम्प्लिट भएको, भर्खर कम्प्लिट भएको हो कि। He has written books, I have eaten rice, होइन, I have played football, मतलब पास्ट त पास्ट, तर भर्खर के जस्ट now complete भएको एक्सनलाई हामीले भन्छौँ present perfect. Present perfect continuous. यो एक्सन पहिल्यै कम्प्लिट भएकोलाई, जस्तै कि एक्सन पहिल्यै कम्प्लिट भएको, ध्यान दिएर हेर, he has been, he has been writing, यहाँ भफोर हुन्छ, ए राइटिङ BOOKS books. यो एक्सन जुन छ यो कस्तो एक्सन हो भन्दाखेरि, अब यो जस्तै कि म यहाँ थिएँ, हेरिरहेको थिएँ यसलाई, यसले किताब लेखिरहेको थियो, मैले भन्न खोजिरहेको थिएँ he has been writing books, ऊ किताब लेखिसकेको थियो भनेर मैले लेखिसकेको छ। He has been writing books, उसले किताब लेखिसकेको छ, मतलब एकछिन होइन, थोरै टाइम लिएको क्या, मैले कसैलाई बताउनु पनि सकिसकेँ, मतलब थोरै बेर पहिला, यदि मतलब पहिल्यै एक्सन भइसक्यो तर म प्रेजेन्टमा आएर त्यो एक्सनको बारेमा कुरा गर्छु भने त्यसलाई भन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, होइन। अब उदाहरणहरू प्र्याक्टिस गर्दै गयो भने, क्वेसनहरू प्र्याक्टिस गर्दै जानुभयो भने यही कुराको यही सेन्स राखेर प्रेजेन्टको क्वेसन पनि बनाउन सक्नुहुन्छ, पास्टको र फ्युचरको सबको क्वेसन यत्तिकै हावाबाजीमै सल्भ हुन्छ। जे कुरा बुझाएको छु यति कुरा यदि माइन्डबाट माथि गइरहेछ भने मलाई टेक्स्ट गर्नुहोला, ठिक छ, सर मैले बुझेको छैन, अथवा तपाईँसँग कुनै पनि क्वेसन छ भने मलाई भन्नुहोला, सर मसँग यो क्वेसन छ, ठिक छ। जस्तै एउटा अर्को क्वेसन म school and college dash be closed for months due to COVID COVID-19। अब यहाँ हेर, सबजनाले हेर, यो केसमा के हुन्छ, बी दिएको छ ल, school and college dash close for months due to COVID-19। COVID-19 सकिसक्यो। हाम्रो क्वेसनले के भन्दैछ, स्कुल एन्ड कलेजहरू क्लोज थियो, बन्द थियो मन्थ कोभिड-19ले गर्दा धेरै मन्थसम्म। सो यो पास्टको कुरा यत्तिकै बुझिन्छ हैन, कि फ्युचरमा पनि ध्यान दिएर हेर त, दुईटा टेस्ट गर ल, सबजनाले एन्सर ट्राई गर त ल, के हुन सक्छ ल भन त?
Were closed.
हजुर,
School and colleges were closed.
Were closed. यहाँ ध्यान दिएर हेर, यत्तिकै यसले पास्ट कुरा जनाइरहेछ। बीको वेयर हुन्छ भन्ने कुरो थाहा छ हैन? बीको अहिले मैले अहिले वेयर लेखेँ मैले, मतलब पास्टको कुरा जनाइरहेछ। पास्टको कुरा गर्ने बित्तिकै हैन, सो त्यो फर्महरू तपाईँहरूलाई भर्बको फर्महरू त चेन्ज गर्न आउँदैन, मतलब आउँदैन भन्ने कुरा गेस पनि गर्न सकिँदैन हैन। तपाईँहरूलाई आउँछ त्यो त म मानेर एज्युम गरेर हिँड्छु। जस्तै कि आरको के हुन्छ, वाज हुन्छ पास्टमा हैन, वाज वेयर हुन्छ, वेयर हुन्छ, ठिक छ। School are and college were closed for months due to COVID-19। पास्टको कुरा गरेँ, त्यही भएर पास्ट टेन्स युज गरिदिएँ। सो यसरी हो तपाईँहरूलाई क्वेसनहरू एक्जाममा सोध्ने, ठिक छ। जस्ट सेन्स युज गर्नु होला, ठिक छ। जे कुरा मैले प्रेजेन्टको लागि बताएँ त्यही कुरालाई सेन्स अलिकति गरेर पास्टको लागि पनि युज गर्नुहोस् र त्यही कुरालाई सेम टु सेम फ्युचरको लागि पनि युज गर्नुहोस्। सो यदि त्यति जस्तै कि अर्को एउटा इक्जाम्पल दिन्छु, we study English for 10 years। यहाँ हेर सबजनाले, 10 वर्षसम्म इङ्ग्लिस पढ्यौँ, यो पास्ट हो कि प्रेजेन्ट हो? गाइज सबजनाले एन्सर देऊ। वी, यहाँ हेर म तिमीहरूलाई अप्सन दिन्छु ल, अहिलेको लागि अप्सन दिन्छु, एक्जाममा पाउँदैन। We are studying, we were studying. ल यो दुईटाबाट एउटा भनौँ, we are studying English for 10 year or we were studying English for 10 year, we had studied English for 10 year।
Had studied.
ल भन त सबजनाले,
Had studied.
सुन सबजनाले, हो एकदम
Are standing, are standing.
हजुर
Are standing.
हेर हेर,
A are studying, are studying.
Okay, we are studying English for 10 years। सबजनाले यहाँ हेर, अब अहिले पनि पढिरहेछौ कि छैनौ तिमीहरूले? अहिले पनि इङ्ग्लिस पढिरहेछौ? पढिरहेछौ?
हजुर।
अहिले पनि पढिरहेछौ। सो त्यसले के देखाउँछ भन्दाखेरि अहिले पनि पढिरहेको छु भन्ने अहिलेको सिचुएसनलाई मेजर गर्ने हो भने यसमा के हुन्छ, are we are studying English for 10 years, ठिक छ। 10 वर्षदेखि पढिरहेछ 10 वर्ष। सो यसरी हो, सेन्स युज गर्नुहोस्। यदि धेरै टाइम भइदिएको भए होइन, यदि तपाईँहरू मलाई 1-2 हप्ता पहिला भेट्नुभएको भए म पुरै स्ट्रक्चरसँगै यो टेन्सको ठुलो क्लास लिएर सबै कुरा राम्ररी बुझाएर तपाईँको माइन्डमा राख्न सक्थेँ, तर ठुलो क्लास नलिन सकेर, ठिक छ। टेन्स तपाईँहरूको जतिसम्म बुझ्न सक्नुहुन्छ यति नै तपाईँहरूलाई म बुझाउँछु, ठिक छ। तर अब जस्तै कि अब टेन्सलाई मात्र कभर गर्ने हो भने सबै कुरा छुट्छ क्या, त्यही भएर अहिले नेक्स्टतिर जाउँ, ठिक छ। केतिर जाने भन्दाखेरि हामी स्पिचतिर जाउँ अहिले गाइज, स्पिचतिर जाने हो,
हजुर सर।
ओके। किनकि स्पिचबाट पनि एउटा क्वेसन आउँछ, म जे जे भनिरहेको छु त्यसबाट एउटा एउटा क्वेसन आउँछ एक्जाममा, ठिक छ। सो स्पिचतिर जाउँ बरु। सो स्पिच भनेको के हो? के हो स्पिच भनेको भन त? कसरी वर्ड बोलिन्छ त्यसलाई नै स्पिच भन्छ। जस्तै कि स्पिच भनेको दुई टाइपको हुन्छ, थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छ कि छैन?
थाहा छ।
थाहा छ।
डाइरेक्ट स्पिच
इन्डाइरेक्ट।
र एउटा इन्डाइरेक्ट स्पिच। यो डाइरेक्ट स्पिच भनेको जस्तै कि म बोलिरहेको छु, तपाईँहरू सुनिराख्नु भएको छ नि, सो यसलाई डाइरेक्ट स्पिच भन्छ। इन्डाइरेक्ट भनेको जस्तै कि म बोलिरहेको थिएँ, अब तपाईँ जस्तै कि यो रौनियार सर छ, ठिक छ। अब तपाईँ यो सुन्ने लिसन गर्ने तपाईँहरू हुनुहुन्छ, जस्तै कि राम, श्याम, हरि छ। सो डाइरेक्ट कुरा भइरहेछ नि हामी दुईजना बिच, सो त्यही भएर यसलाई डाइरेक्ट स्पिच भनेको, ठिक छ। अब जस्तै कि रौनियार सरले भन्दै थियो, रौनियार सरले बोल्दै थियो, रामले सुन्यो, अब रामले हरिलाई भन्दैछ, हरि भन्ने मान्छेलाई बताइरहेछ। सो यसलाई इन्डाइरेक्ट स्पिच भन्छ, यस्तो केसलाई इन्डाइरेक्ट स्पिच। राम सरको बोलीलाई, ए रौनियार सरको बोलीलाई रामले जस्तोको त्यस्तै हरिको अगाडि प्रेजेन्ट गर्यो। रौनियार सरले यस्तो पढाउनुहुन्छ भनेर होइन, दामी पढाउनुहुन्छ भनेर रामले हरिलाई भन्यो, इन्डाइरेक्ट रूपमा भन्यो, त्यसलाई भन्छ इन्डाइरेक्ट स्पिच, ठिक छ। सेन्स अफ ह्युमर पनि लगाउने, सेन्स लगायो भने जस्तो पनि क्वेसन बन्छ, बिग्रिँदैन। अब म क्वेसनहरू पनि प्र्याक्टिस गराइदिन्छु, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच कसरी लेख्छ त्यो पनि देखाइदिन्छु, ठिक छ। यहाँ हेर सबजनाले, सबजनाले हेर, She said I am happy. अब यो डाइरेक्ट स्पिच हो कि इन्डाइरेक्ट स्पिच भन?
डाइरेक्ट.
डाइरेक्ट, एकदम करेक्ट। उसले डाइरेक्ट बोल्यो कि होइन, I am happy. He asked we where are you. एक्जाममा यही क्वेसनहरू आउन सक्छ, याद राख्ने। WHER where are you going, यस्तो खालको क्वेसनहरू आउन सक्छ। सो यहाँ हेर, यो यसलाई के भन्छ? डाइरेक्ट स्पिच भन्छ, ठिक छ। डाइरेक्ट बोलिरहेको छ नि त। सी सेड, उसले भन्यो I am happy, he asked where are you going, सक्यो। यसलाई भन्छ डाइरेक्ट स्पिच। एउटा इक्जाम्पल दिएँ। अब त्यसपछि म तपाईँहरूलाई अब इन्डाइरेक्टको पनि बुझिहालौँ कस्तो हुन्छ। इन्डाइरेक्ट पनि स्ट्रक्चर हेरौँ। इन्डाइरेक्टको स्ट्रक्चर हेरिसकेपछि हामी प्र्याक्टिस गरौँला र ट्रिक्स बुझौँला, हुन्न? ल हेर सबजना, सी सेड that, इन्डाइरेक्टमा that अलिकति धेरै लाग्छ है, that she was happy, होइन। अब अर्को, they said that they love football. के डिफरेन्स पाउनुभयो? दुईटा कोटेसनवाला थियो नि त्यसमा, डाइरेक्ट स्पिचमा कोटेसन थियो, इन्डाइरेक्टमा छैन, होइन। यहाँ that use भएको छ, त्यहाँ that use भएको थिएन, होइन। अब यो कुरा बुझिन्छ। अब यहाँ हेरौँ, म एक्जाम्पलहरू गराउँछु, ठिक छ। यहाँ तपाईँहरूले के के चेन्जेस देख्नुभयो त्यो चेन्जेसहरूको बारेमा कुरा गरौँ। यहाँ हेरौँ सबजनाले, के के चेन्जेस भएको, केही चेन्ज भएको देखाएको छ? ल अब एक्जाम्पल दिन्छु, एक्जाम्पलबाटै क्लियर गरिदिन्छु। यहाँ हेरौँ, She said that she was tired. यहाँ हेर, ध्यान दिएर सबजना, होइन। अब यो जुन इन्डाइरेक्ट स्पिच छ, यसको डाइरेक्ट स्पिच यदि क्वेसनमा दिएको छ, she said I am tired. यहाँ हेर, यो माथिको डाइरेक्ट स्पिच हो, तलको इन्डाइरेक्ट स्पिच हो, होइन। अब यहाँ हेर, फरक हेर, She said I am tired, I भन्ने जुन कुरा छ, होइन, यहाँ हेर, सी सेड that, मैले यो यति पछाडिको कुरालाई जस्तोको त्यस्तै रिप्रेजेन्ट गरेँ। आईलाई, आई भन्ने जुन शब्द छ यो प्रोनाउनसँग यहाँ उसको कुरासँग मैले रिप्लेस गरिदिएँ सी। अनि एम छ, यहाँ हेर, प्रेजेन्ट छ भने पास्ट, याद राख, प्रेजेन्टमा यदि कुनै कुरा डिस्क्राइब गरेको छ भने past. I am tired, she was tired, I एमलाई was बनाइदिएँ, बुझ्यो? बुझिन्छ? प्रेजेन्ट छ भने पास्ट र जे सब्जेक्ट छ त्यसको एकर्डिङ चेन्ज हुन्छ। प्रेजेन्ट छ भने पास्ट मात्र बुझे पुग्यो कि। अब क्वेसनहरू एउटा दुइटा गरौँ, कतिको गाह्रो हुन्छ त्यसपछि कुरा गरौँ। पहिला पनि पढ्नु होला, अलिअलि पढाएको छ नि होइन, भोलि त एक्जाम छ, पर्सि एक्जाम छ, पढ्नु त पक्कै होला। जस्तै कि दे, सबजनाले एन्सर दिए, सेड we, हेर मैले म्यासेजहरू केही हेर्दा छैन, बोल्नु छ भने मुखले बोल। ल म्युजिक, ल हेर सबजनाले question, they said we love music. अब यसको मलाई इन्डाइरेक्ट स्पिच चाहियो, ल भन एन्सर देऊ सबजनाले। ल म एन्सर दिन्छु, They said that they loved music, ठिक छ, बुझिन्छ?
Yes.
यहाँ मैले के चेन्ज गरेँ भन्दाखेरि पास्टमा गरिदिएँ कि, पास्टमा, प्रेजेन्टमा छ, पास्टमा चेन्ज गरिदिएँ। वी छ होइन, मैले देमा they said छ, यो वी छ, यसलाई चेन्ज गरिदिएँ एकदम, यसलाई फ्लास हानिदिएँ, यसको एकर्डिङ मैले हालिदिएँ, ठिक छ। यदि तपाईँले एउटा दुईवटा क्वेसन आफैले हेर्नुहुन्छ भने मलाई लाग्दैन कि यो क्लासपछि तपाईँहरूको मिस्टेक हुन्छ, एक्जाममा मिस्टेक हुँदैन। यदि तपाईँहरूले यो क्लास हेर्दै हुनुहुन्छ भने हुँदैन। प्रेजेन्टमा छ भने पास्ट टेन्समा जान्छ जान्छ, याद राख्नु होला, ठिक छ। जस्तै कि तपाईँहरूलाई क्वेसन अर्को दिन्छ, जस्तै कि यस नो क्वेसनको कुरा गरौँ। हेर यहाँ ध्यान दिएर यो क्वेसन आइदियो ल एक्जाममा, ल हेर, सी आस्क्ड के, do you like coffee? ल एन्सर देऊ त सबजनाले। यस्तो खालको क्वेसन आयो भने इन्डाइरेक्ट, यो डाइरेक्ट स्पिच हो, इन्डाइरेक्टमा के भन्ने? सी आस्क्ड के भन्छ ल भन।
If I liked coffee.
Very good, excellent. If I like, यहाँ हेर मैले लाइक यो लाइकलाई लाइक बनाएँ, यो डु छ, यो क्वेसन जब जब आउँछ त्यतिखेर हामीले युज गर्ने भनेको इफ अथवा अब जस्तै if use गर्छौँ। जब जब डुवाला क्वेसनहरू आइरहेको हुन्छ नि त्यतिखेर if use हुन्छ। यो भिभिआई क्वेसन छ, याद राख्ने सबजनाले, रट्टा मारे हुन्छ। डु छ भने if use हुन्छ। पास्टमा गरेँ, सी छ, asked do you like coffee, कसलाई सोधिरहेछ? मलाई सोधिरहेछ, त्यही भएर मैले एन्सर दिएँ if I like coffee, ठिक छ, बुझिन्छ? एउटा अर्को पनि एउटा क्वेसन गराइदिन्छु, अर्को पनि इन्टरोगेटिभवाला टाइपको क्वेसन गराइदिन्छु, एक्जाममा आयो भने नछोड्ने, ठिक छ। 35 मार्क्सको कुरा हो यो, 1 मार्क्समा आउँछ यो त इन्डाइरेक्ट डाइरेक्ट स्पिचहरू। जस्तै कि he question आयो, he asked के आयो भन्दाखेरि he asked, ध्यान दिएर, where are you going, लगाइ जान्छ त्यो। He asked, अब यहाँ हेर, तिमीहरूले इफ पनि युज गरे हुन्छ, वेदर पनि युज गरे हुन्छ। Hello hello everyone,
भन्नु।
where are you going, यसले मलाई सोधिरहेछ कहाँ गइरहेछौ भनेर। He asked where I was, आरलाई वाजमा change गरेँ, पास्टमा चेन्ज गरेँ, गोइङको गोइङ नै भयो। अब युलाई he asked where I, होइन, वेयर युलाई I, किन मलाई सोधिरहेछ नि त क्वेसन, क्वेसनले मलाई टार्गेट गरिरहेछ क्या, जसलाई टार्गेट गर्यो होइन, जसलाई टार्गेट गर्यो त्यसलाई नै रिप्रेजेन्ट गर्ने क्या यहाँ, ठिक छ। वेयर I was going, यो 100% करेक्ट छ, इम्पोर्टेन्ट क्वेसन छ, छाप्ने, याद गर्ने। अब लास्ट कन्डिसन छ जुन स्पिचको, लास्ट कन्डिसन भनेको अर्डरवाला, क्लोज the door, के हुन्छ? स्पिचको कुरा गरिरहेको छु मैले। जस्तै कि एउटा क्वेसन दिन्छु म, he said open, teacher said लेखिदिन्छु ल, अलिकति फर्मालिटी कुरा गरौँ। The teacher said open your books, open your books. अब यस्तो खालको क्वेसन आयो भने के लेख्छु म? The yeah very good answer दिइरहेको छ सबजनाले। Teacher told us to open our, यहाँ ध्यान दिनु, यहाँ अलिकति चेन्ज भएको छ। जब जब कमान्ड दिन्छ, क्वेसन दिन्छ, तपाईँहरूलाई कमान्ड दिन्छ, त्यतिखेर याद राख्ने, सेड होस् या आस्क्ड होस्, टोल्डमा चेन्ज हुन्छ, टु ओपन the books, ठिक छ। यसमा केही कन्फ्युजन छ सोध त?
छैन।
छैन। सो यस्तो खालको क्वेसन आयो भने यसरी एन्सर दिने, ठिक छ। नेगेटिभ कमान्ड भयो भने के हुन्छ? नेगेटिभ कमान्ड भयो, यो पोजिटिभ कमान्ड थियो, ठिक छ। मैले सेड युज गरेँ, टोल्ड, जब कमान्ड दिन्छ त्यतिखेर टोल्ड युज गर्नु है गाइस।
टोल्ड, TOLD, told भनेर युज गर्नु कमान्ड दियो भने। जस्तै कि नेगेटिभ कमान्ड एउटा इक्जाम्पल दिन्छु। He said don't be late. ल के लेख्ने भन? टोल्ड त टोल्ड आउँछ, कमान्ड छ don't be late, command छ, टोल्ड त टोल्ड आउँछ। He told कसलाई? Don't be late. यसले मलाई नै कमान्ड भनेको मलाई नै दिएको छ, कसैको नाम स्पेसिफाई गरेको छैन, कसैलाई भनेको छैन, यसले मलाई भन्न खोजिरहेको छ। त्यही भएर मैले आफूलाई भन्छु he told me, के हुन्छ भन त?
Told I know.
Not to be late. He told me not to be late. ठिक छ। डोन्ट आयो भने यहाँ हेर, मैले केही अनौठो कुरै गरेको छैन कि होइन। अब हामी पहिला भेटघाट भएन होइन। यदि अब तपाईँहरूको सिनियर, यदि फ्युचर स्टुडेन्टहरूले हेर्दै हुनुहुन्छ भने फ्युचरमा भेटिहाल्छ होइन, धेरै म पुरै भिडियोहरू अपलोड गरिहाल्छु ग्रामरको, ठिक छ, स्ट्रक्चर वाइज नै गर्छु। तपाईँहरू ब्रिज कोर्स पढ्दाखेरि त्यतिखेर फोकस गर्नु होला, रौनियार सरको पनि च्यानल छ भनेर, ठिक छ। हुनसक्ला म कुनै इन्स्टिच्युटसँग जान सक्छु होला, कुनै इन्स्टिच्युटको थ्रु होइन, एउटा इन्स्टिच्युटले म्यासेज गरेको थियो, सो उहाँहरूसँग पनि जान सक्छु। सो ब्रिज कोर्स गर्दाखेरि रौनियार सर नभुल्ने, तपाईँहरूको दिमागमा राखिदिन्छु यो क्वेसनहरू, ठिक छ। यो कुराहरू यो मात्र होइन, जुनसुकै सब्जेक्ट होस् कि तपाईँहरूको माइन्डमा राखिदिन्छु, ब्रेनबाट कहिले बाहिर जाँदैन यो क्वेसनहरू, ठिक छ। सो सबजनाले ध्यान दिएर हेर, बुझ, मैले भनेको कुरा बुझिरहेछ। ल यसको एन्सर भन।
Yes, sir.
He told me not to be late, ठिक छ, not to be late, ठिक छ। यो स्ट्रक्चर याद राख, सीमा यो टाइपको क्वेसनहरू आयो भने एन्सर दिनु। अब नेक्स्ट एउटा जस्तै रिक्वेस्टको, यो त कमान्ड थियो, कमान्ड र रिक्वेस्टमा धेरै फरक छ, थाहा छ कि छैन? कसैलाई काम अडाउनु र रिक्वेस्ट गर्नु फरक छ कि छैन? कसैलाई भने ओइ बाबु पानी ल्याइदेऊ, के गरेँ मैले? कमान्ड दिएँ। अब कसैलाई मैले रिक्वेस्ट गरेँ, प्लिज बाबु पानी ल्याइदेऊ न यार प्लिज, होइन, कमान्ड दिएँ। सो कमान्ड दिनु र रिक्वेस्ट गर्नुमा फरक छ। जस्तै कि she asked please help me, ल यसको बनाऊ सबजना, इन्डाइरेक्ट बनाऊ, डाइरेक्ट भयो इन्डाइरेक्ट बनाऊ। She asked me, यहाँ टोल्ड हुँदैन, टोल्ड युज गरे पनि हुन्छ तर नयुज गर। कम जब तिमीले कसैलाई रिक्वेस्ट गर्दैछौ भने asked, she asked me to help her,
To help her. To help her.
सक्यो। डिफरेन्ट छँदै छैन, डिफिकल्ट छँदै छैन, ठिक छ। अब क्वेसन एउटा, अब last but not the least, हेर कमान्ड भयो भने टोल्ड युज गर्ने होइन, टेन्सहरूमा कुनै चेन्जेस नगर्ने, प्रेजेन्ट पास्टमा चेन्ज नगर्ने, कमान्ड अथवा तपाईँलाई रिक्वेस्ट गरेको छ भने प्रेजेन्ट टेन्स जस्तोको त्यस्तै गरिदिने। कमान्ड दियो भने काम गर्न अरायो भने टोल्ड, यदि रिक्वेस्ट गरेको छ प्लिज प्लिज भनेको छ भने, रिक्वेस्ट गरेको छ भने आस्क्ड, ठिक छ, बुझिन्छ। अब फाइनल कुरा गरौँ, यो स्पिच, यो जुन स्पिच भन्ने कुरा छ सकिन्छ फाइनल कुरा गरिसकेपछि। एक्सक्लामेटरी साइन आउन सक्छ exam. He said wow that's amazing, amazing. यदि यस्तो दिएको छ ल एक्सक्लामेटरी साइन देखियो भने यो कुनै अनौठो कुरा, विचित्र कुरा होइन। म्युट गर guys. He said wow that's amazing. He said, अब हेर जब जब एक्सक्लामेटरी साइन म्युट गर्न सकिन्छ, एकजना म्युट गर। He said exciting that it was amazing. हेर यहाँ he said excitement, एक्साइटमेन्टमा छ भने वाउ एक्साइटमेन्टमा छ, कहिलेकाहीँ स्याडवाला एक्सप्रेसन हुन्छ भने स्याड युज गर्ने होइन। He said excitement that it was amazing. हेर गाइस, तिमीहरूले यो केसेसहरू युज गर्दा बेटर हुन्छ, ठिक छ। यो केसेसहरू एकदम बेटर हुन्छ, यो रेयर केसमा आउँछ एक्जाममा, तर आयो भने नछोड्ने। स्याडमा जस्तै कि अब जस्तै कि तपाईँहरूलाई यो केसमा हुर्रे पनि आउन सक्छ, हुर्रे दिन सक्छ। He said hurray that's amazing.
He said excitement that it was amazing. यसमा टेन्स चेन्ज भएको छ, एक्सक्लामेटरी साइनमा टेन्स चेन्ज भएको छ भनेर याद राख, ठिक छ। सर्टकट ट्रिक्स त छ मसँग, तर यो सर्टकट ट्रिक्स बुझ्नलाई स्ट्रक्चर त बुझ्नुपर्छ, ठिक छ। मसँग सर्टकट ट्रिक्स नभएको होइन, मसँग सर्टकट ट्रिक्स छ, तर मैले तपाईँहरूलाई बुझाउनु पर्यो होइन, बुझाउनु पर्यो। जस्तै कि एसओएन, एसओएन भन्ने मेरो लागि मैले एउटा मतलब सर्टकट ट्रिक्स बुनेको छु होइन। सो स्पिचको एउटा दुईटा क्वेसन म यो एसओएनको आधारमा गर्छु। यो सन भनेकै सर्टकट ट्रिक्स हो। के हो सर यो? यसको स्ट्रक्चर अलिकति बुझाइदियो भने तपाईँहरूलाई यो सर्टकट ट्रिक्स छरपष्ट हुन्छ, एकदम मजाले याद हुन्छ, ठिक छ। म तपाईँहरूलाई यो एसओएन भनेको के हो बुझाउन ट्राई गर्दैछु, किन विदाउट स्ट्रक्चरवाला पनि है, विदाउट स्ट्रक्चर म यो सब्जेक्ट, अब्जेक्ट र नो चेन्ज के छ, सब्जेक्ट, अब्जेक्ट र नो चेन्ज छ, ठिक छ। हामी अहिले के पढिरहेछौँ गाइज? ल एकजनाले भन के पढिरहेछौँ? स्पिच पढिरहेछौँ, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच, ठिक छ। सो सब्जेक्ट, अब्जेक्ट र नो चेन्ज कसरी हुन्छ, कुन टाइममा हुन्छ, त्यो कुरा म बताउन जाँदैछु, ठिक छ। मैले यो थुप्रै कुराहरू इन्भेन्सन गरेको थिएँ, सर्टकट ट्रिक्सहरू बनाएको थिएँ, ठिक छ। सो अब तपाईँहरूलाई त्यो ट्रिक्स चाहिँ दिन जाँदैछु, ओके। सो धैर्यतापूर्वक ध्यान दिएर हेर्नु होला, ओके। किन भोइस मात्र निस्किन्छ, कहाँ छ तपाईँहरूको लागि? मैले नोट हेर्दा मैले बनाएको नोट्स हेर्दैछु है, धेरै पुरानो नोट्स छ यो, जुन मलाई काम लागेको थियो, तपाईँहरूलाई पनि काम लाग्छ, हेर्दैछु। ओके ल गाइज हेर, जस्तै कि नोट्समा सबै कुरा कहाँ छ भन्छ, ल हेर सबजना, सब्जेक्ट, अब्जेक्ट र नो चेन्ज।
Wow.
जस्तै कि तपाईँहरूलाई क्वेसन दियो, John said I will meet you TOMORROW tomorrow at 5 PM। अब गाइज हेर, फर्स्टमा यो एसओएनले के भन्छ भन्दाखेरि पहिला सब्जेक्ट हेर्नु। सब्जेक्ट के छ? JOHN John छ, मान्छे छ, ठिक छ। के छ? जोन छ, ठिक छ। अब जोनले, जोन सब्जेक्ट छ, सब्जेक्ट के छ? जोन छ। सो अब सेड छ, म यो स्टेटमेन्टलाई लेख्छु। फर्स्टमा के लेख्छु भन्दाखेरि यहाँ ध्यान दिएर हेर, सब जस्तोको सब्जेक्ट जस्तोको त्यस्तै लेख पहिला। यो एसओएनले के भन्छ? सब्जेक्ट जस्तोको त्यस्तै, JOHN John shed लेखे, ठिक छ। त्यसपछि एसओएनले के भन्छ? सेड that, द्याटसँगै लेखे। त्यसपछि अब्जेक्टको कुरा आउँछ यहाँ, सब्जेक्ट र अब्जेक्ट। अब यो सेन्टेन्सलाई ध्यान दिएर हेर, ठिक छ। अब एसओएन सब्जेक्ट, अब्जेक्ट र नो चेन्ज, सब्जेक्टको एकर्डिङ भर्ब चेन्ज गर। I will meet you tomorrow at 5 PM। हेर सब्जेक्ट के छ? आई छ यहाँ। यहाँ हेर, यो यसलाई यो कुरालाई हेर्ने, सब्जेक्ट के छ? आई छ, ठिक छ। यसमा अब्जेक्ट के छ? हेर त, केही छ? I will meet you tomorrow at 5 PM केही छ? छैन। छैन भने नो अब्जेक्ट। अब्जेक्ट भनेको फुटबल, ब्याडमिन्टन जे दिएको हुन्छ त्यतिखेर, ठिक छ। सो जोन सेड, अब सब्जेक्टमा चेन्ज गर। सब्जेक्ट यदि स्टेटमेन्टमा भेटिन्छ भने त्यसलाई सब्जेक्टकै एकर्डिङ चेन्ज गर, सब्जेक्टकै एकर्डिङ चेन्ज गर। जोन सेड that, म के लेख्छु भन्दाखेरि यो जोनले भनेको भनाइ हो। हेर गाइस, यो जुन स्टेटमेन्ट छ, मैले जुन सर्टकट दिइरहेको छु त्यो बुझ्न प्रयास गर। यदि मैले तपाईँहरूलाई पहिल्यै क्लास लिएको भए इजी, त्यहाँ म्युट गर त। हेलो, हेर जोन सेड, म बुझाउन प्रयास गरेको छु, तापनि प्रयास गरिरहेको छु। एसओएन सब्जेक्ट भनेको के हो? जोन। जोनले के भन्न खोज्दैछ भन्दाखेरि, जोनले के भन्दैछ भन्दाखेरि, जोनले I will, उसले जोनले भन्यो कि म तिमीलाई भोलि 5 बजे भेट्छु, भोलि म तिमीलाई 5 बजे भेट्छु। अब मैले सब्जेक्टको एकर्डिङ कुरा गर्छु। जोन सेड that he, यो जोन भन्ने मान्छे जुन छ नि, भोलि मलाई भेट्ने कुरा गर्दैछ होइन, उसले आफूलाई देखाउँदैछ कि यसले सब्जेक्टको एकर्डिङ मैले ही राखेँ यहाँ। जोन सेड that he के लेख्छु भन त? वुड, विलको वुड हुन्छ, पास्टमा लग्ने, वुड मिटको मिटै हुन्छ, मिट मिट the next. अब वुड मात्र, विललाई वुडमा चेन्ज गरिदिएँ, अरू बाँकी केही चेन्ज गरेन। सुड छ भने स्याल छ भने should, will छ भने वुड, ठिक छ, अरू केही चेन्ज गर्नु पर्दैन, ठिक छ। Okay, he would meet me tomorrow, यो यु छ त्यतिखेर मी हुन्छ। अब तपाईँहरू सेन्स अफ ह्युमर सेन्स लगाउनुहोस्, भइहाल्छ। क्वेसनमा यदि सब्जेक्ट मात्र छ भने सब्जेक्टको तरिकाले, अब्जेक्ट छ भने अब्जेक्टको तरिकाले, र कहिलेकाहीँ अब्जेक्ट र सब्जेक्ट केही छैन भने त्यसमा नो चेन्ज, नो चेन्ज, बुझिन्छ? जस्तै क्लोज the door, यसमा न सब्जेक्ट छ न अब्जेक्ट छ, त्यही भएर नो चेन्ज, बुझ्यौ? त्यसमा कुनै चेन्ज गर्दिनँ म, ठिक छ? क्लोज the door भन्यो भने, क्लोज the door भन्यो भने के हुन्छ भन त? अर्डर दिइरहेको छु मैले, भन। Ram said close the door, ल भन, क्लोज the डोरमा कुनै सब्जेक्ट छ? क्लोज the door, जस्तै राम आस्क्ड अथवा सेड भनौँ, Ram close the door, यहाँ हेर, Ram said close the door, Ram told, यहाँ केही छैन भने हेर, रामले तिमीलाई इन्स्ट्रक्ट, यदि कोही छैन भने तिमी भन्थ्यौ Ram told me to close the door. यहाँ तिमी हेर अब्जेक्टको एकर्डिङ तिमीले डोर भनेको अब्जेक्ट रहेछ, त्यही भएर अब्जेक्टको एकर्डिङ तिमीले चेन्ज गरेको रहेछौ, ठिक छ। सो यो सब्जेक्ट, यो एसओएन वाला कुराहरू ट्रिक्स छ, त्यो यदि तपाईँले फ्युचरमा हेर्नुहुन्छ भने म त्यसको ट्रिक्स र भिडियो अपलोड गरिदिएको हुन्छु। यो स्ट्रक्चर नबुझाइकन गाह्रो रहेछ। एउटा दुईवटा क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, जे जे बताएँ त्यसको एकर्डिङ जानुहोस्, डेफिनेटली तपाईँको मार्क्स काटिँदैन र क्वेसन मिस्टेक हुँदैन एक्जाममा, ठिक छ। अब तपाईँहरूलाई के त मतलब भगवान्को के भरोसा, भोलि पर्सिको एक्जाममा तपाईँहरूलाई यही क्वेसन पर्दैन कि, ठिक छ गाइज? हेलो,
हजुर हजुर।
okay, so next क्वेसनतिर जाऊँ कि नेक्स्ट च्याप्टरतिर जाऊँ कि यो यसलाई अलिकति अझै हेर्ने?
अझै हेरौँ न।
अझै हेर्ने, ल सर्टकट दिन्छु, ल हेर,
यसोयनबाट यसोयनवाला रुलबाट दिनु ल।
ल सर्टकट हेर। म तिमीहरूलाई यसोयनवाला धेरै टाइम लाग्न सक्छ, थोरै टाइम लाग्छ कि आधी घन्टा एक घन्टा, आधी घन्टा जति लाग्छ बुझाउनलाई स्ट्रक्चरहरू, तर म सिम्पली यहाँ लेखाइदिन्छु। तिमीहरूलाई क्वेसन यदि दिन्छ, जस्तै कि हेर, तिमीहरूलाई यदि रिपोर्टिङ भर्ब दिएको छ, भर्ब जस्तै कि सेड, आस्क्ड, टोल्ड, यस्तो खालको कुराहरू दिएको हुन्छ तपाईँहरूलाई क्वेसनमा। सेडमा प्रायः जसो तपाईँले चेन्ज गर्नु पर्दैन, आस्क्डमा चेन्ज गर्नु पर्दैन, टोल्डमा थोरै थोरै कुराहरू चेन्ज गर्ने। अब जस्तै कि एउटा दुइटा इक्जाम्पल म तपाईँहरूलाई के के इक्जाम्पलहरू गराइदिन्छु, त्यो इक्जाम्पलबाटै क्लियर भइहाल्छ, तपाईँहरू आफै ट्राई गर्नु होला। इङ्ग्लिस तपाईँहरूको कमजोर त छैन होला पक्कै। ल हेर, she said I am going, नभए भोलिसम्म टाइम यदि दिनुहुन्छ, भोलिको टाइम दिनुहुन्छ भने म पढाइदिन्छु। ल के छ विचार तपाईँहरूको?
भोलि रातभरि पढौँ न।
हुन्छ।
भोलि बेलुकातिर म बेलुका फ्री हुन्छु, के छ विचार?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
यदि भोलिसम्मको टाइम दिनुहुन्छ भने म तपाईँहरूको ग्रामर प्लसमा सिन प्यासेज, अनसिन प्यासेज सबै क्लियर गरिदिन्छु।
कति बजे?
कति बजे?
कति बजे?
हजुर भन्नुहोस्।
कति बजे?
बेलुका एक मिनट है, म टाइम हेरिहाल्छु है, मेरो पनि पर्सनल रुटिनहरू हुन्छ। नभए भोलि बिहान चल्छ, मतलब 10 बजेपछि 12 बजीसम्म 2 घन्टा पढाइदिन्छु, ठिक छ? 10देखि 12 गरौँ, अनि बेलुका 6:30 बजेदेखि लिएर 8 बजीसम्म गरौँ, त्यतिमा त सकिहाल्छ क्लास। तपाईँको इङ्ग्लिस त यत्तिकै जान्छ। त्यतिखेरसम्म म सिन प्यासेज, अनसिन प्यासेज सबै कुरा तयार गरेर मोडलहरू लिएर आउँछु, हुन्न?
हुन्छ हुन्छ।
हुन्छ, अहिले त तपाईँहरूलाई पनि बोरिङ लागिरह होला। ओके गाइज, सो त्यतिखेर
हस्।
हुन्छ।
सब साथीहरूलाई ग्रुपमा जोड, भएभरको जति पनि सक्छौ सबजनालाई जोड, ठिक छ? म यदि सब्सक्रिप्सन लिनुपर्छ भने जुमको 1000 स्टुडेन्टवाला जुमको सब्सक्रिप्सन लिएर पढाउँछु, ठिक छ? तर म्याक्सिमम साथीहरू जो जो छ सबजनालाई भन कि भोलिको तपाईँ उनीहरूको प्रिपरेसन त भइसक्यो होला, प्रिपरेसन तापनि गर, नभए म प्रिपरेसन पुरै कम्प्लिट गराइदिन्छु भोलि इङ्ग्लिसको। ल ठिक छ गाइस?
ओके।
ओके ओके, आजलाई यति नै गरौँ होइन।
हुन्छ सर।